नमस्कार।
तपाईँले भनिदिनुहोस् त, तपाईँहरूले नेपालबाट सामान इम्पोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न? यो सबै मसला,
छ एसियन फुड, यो सबै मसलाको आइटमहरू छ, जम्मै मसलाहरू छ यहाँ चाहिँ।
सबै मसला। ए भगवान्, कति थरी मसला छन् त?
तर नेपाली धेरै छ, धेरै छ। अनि फुड हजुर हजुर, काँक्रोको खल।
खल्पी हो यो। ल, लोकल काँक्रोको खल्पी अचार, नेपाली स्पेसिफिक।
अनि यहाँ असाध्यै राम्रो छ।
हेर्नुहोस् त, यो नेपाली भुटेको गेडागुडी चाहिँ बढी बिक्छ अरे है अमेरिकामा।
अनि कोदोको पिठो र फापरको पिठो हामीले एकदमै धेरै बेच्छौँ।
नमस्ते, नेपाल टक्सको एउटा स्पेसल एपिसोडमा तपाईँलाई स्वागत छ। म यतिखेर आइपुगेको छु नर्थ क्यारोलाइनाको ग्रिन्सबरोमा। ग्रिन्सबरोमा एउटा नेपाली स्टोर छ, नाम चाहिँ छ इन्दु ग्रोसरी। यहाँ इन्डियन सामानहरू पाइन्छ, नेपाली सामानहरू पाइन्छ, खानेकुराहरू पाइन्छ, यावत कुराहरू तपाईँले सोच्नुभएका सबै कुराहरू पाइन्छ। हामी के गर्न खोज्दैछौँ भनेदेखि नेपालमा उत्पादन भएका वस्तुहरूलाई अन्तर्राष्ट्रिय मार्केट कसरी ग्र्याब गर्न सकिन्छ भनेर हामी त्यसलाई एक्सप्लोर गर्ने क्रममा छौँ र आज छौँ इन्दु ग्रोसरीमा। राधा पौडेल यहाँकी सञ्चालिका हुनुहुन्छ। तपाईँले भनिदिनुहोस् त, तपाईँहरूले नेपालबाट सामान इम्पोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
नमस्कार। हामीले सिधै चाहिँ गर्दैनौँ। अनि हाम्रो होलसेलर चाहिँ यहाँ भर्जिनियामा बालाजी भन्ने छ, अनि त्यहाँबाट लिएर आउँछौँ। यत्रतत्र जतातता जे जे पाइन्छ त्यही त्यही कलेक्ट गर्छौँ हामीले।
अहिले चाहिँ नेपालबाटै डाइरेक्ट नेपालमा उत्पादन भएका अथवा प्याकेजिङ भएका के के सामानहरू तपाईँहरूले दुईवटा यो ग्रोसरी स्टोर एकदम सुपर चलेका दुईवटा ग्रोसरी स्टोरहरूमा बेच्नुहुन्छ?
हामीले चिउरा, नेपाली चिउरा, टाइचिनको चिउरा, अनि सेतो भटमास, अनि त्यसपछि अचारहरू छन् हामीसँग, धेरै नै छ अचारहरू।
नेपाली चिउरा
सिद्राको अचार, अनि भटमास र गुन्द्रुकको अचार, जुन प्रपर नेपालमा जो पाइन्छ नि, हामीले अब थकालीमा गएर खान्थ्यौँ, हाम्रै ओरिजिनल टेस्ट जो हुन्छ नि त्यो चाहिँ यहाँ पनि मान्छेले खोज्नुहुन्छ एकदम।
खोज्नुहुन्छ। अब नेपालबाट सामान उत्पादन गरेर तपाईँहरूलाई डाइरेक्ट पठाउन नपाए पनि तपाईँको डिस्ट्रिब्युटरसँग सम्पर्क गरेर पठाउन चाहिँ पाइयो है?
जति पनि नि किन नपाउनु, पाइन्छ एकदम एकदम एकदम।
है, बालाजी डिस्ट्रिब्युटर होइन त? ल, अनि यहाँ चाहिँ कस्तो कस्तो सामानहरू बढी बिक्छ? हुन त तपाईँहरूले सबै सामान राख्नु भएको छ, तर बिक्ने चाहिँ नि मान्छेले अत्यन्त धेरै मन पराउने र चाँडो सेल्फबाट सकिने सामानहरू दुई तिनवटा सामानको नाम भन्नुहोस् त।
हामीले त्यो ड्राई फ्रुटहरू बिक्री हुन्छ यहाँबाट।
जस्तो
भटमास, मिक्स हुन्छ कि भटमास र मकै, मकै भटमासहरू हुन्छ।
भुटेको मकै भटमास।
अनि त्यसपछि मकै मात्रै पनि हुन्छ। अनि अचारहरूको आइटमहरू बिक्री हुन्छ। अनि हिमाली सिमी, दालहरू, मिक्स दालहरू, त्यस्तो खालको हुन्छ। अनि मसला बिक्री हुन्छ, मोमो मसला, अनि सेन्चुरीको मसलाहरू, अनि बाजेको मसला, सेन्चुरीको मसला, त्यो मसलाहरू पनि हामी बेच्छौँ यहाँबाट।
अच्छा, ल एकचोटि अब हजुरले सर र यो स्टोर देखाइदिनुहोस् एकदम छिटो, अनि त्यसपछि will call it a wrap.
एकदम
यो चाहिँ हजुरको इन्दु ग्रोसरी,
एकदम यो इन्दु ग्रोसरी हो। यहाँभित्र यावत कुराहरू छ, एसियन फुड, यो सबै मसलाको आइटमहरू छ, जम्मै मसलाहरू छ यहाँ चाहिँ।
यो सबै मसला, सबै मसला। ए भगवान्, कति थरी मसला छन् त?
तर नेपाली धेरै छ, धेरै छ। अनि नेपालीको मसलाहरू छ, सेन्चुरीको चाउमिन मसला छ,
सेन्चुरीको चाउमिन मसला, सेन्चुरीको चाउमिन मसला यहाँ पाइन्छ,
अनि रातो भाले ब्रान्ड पनि हामी एकदमै बेच्छौँ, रातो भालेको बेच्छौँ।
रातो भालेको मोमो मसला, त्यसपछि हेरौँ यो ज्याकफ्रुट पिकल कटहरको अचार, अनि लोकल काँक्रोको अचार, खल्पी, खल्पी हो यो।
अनि लोकल काँक्रोहरू, अनि हामीसँग अर्को फुड, हजुर हजुर, काँक्रोको खल्पी।
ल, लोकल काँक्रोको खल्पी अचार, नेपाली स्पेसिफिक।
अनि यहाँ छ नेपालीको यो पुरै नेपालीको छ, यो गेडागुडीहरू छ, दालहरू छ, अनि मकै, च्याख्ला यिनीहरू छ।
ल,
अनि चाउचाउहरू पनि बिक्री हुन्छ, वाइवाई चाउचाउ।
अच्छा,
अब अहिले अलिक सकिएको बेला परेको छ, आज आउँदैछ।
यो चाहिँ सबैभन्दा बढी जाने भन्नुभयो है नेपाली भुटेको गेडागुडी।
नेपाली भुटेको गेडागुडी असाध्यै राम्रो छ।
हेर्नुहोस् त, यो नेपाली भुटेको गेडागुडी चाहिँ बढी बिक्छ अरे है अमेरिकामा यहाँ। अब त्यसपछि
मिसाएको पनि छ, अनि यो छ। अनि चाउचाउहरू, यो चाउचाउहरू नेपाली चाउचाउहरू चाहिँ आउँछ।
चाउचाउहरू त सबै चाउचाउहरू भए।
यो नेपालीको सेक्सन चाहिँ यो च्या जान्छ जान्छ जान्छ।
च्याख्ला, च्याख्ला कतिको जान्छ? मकैको च्याख्ला,
यहाँको च्याख्ला चाहिँ एकदम मैदा जस्तो हुँदो रहेछ होइन। यो च्याख्ला चाहिँ हामीले नेपालमै खाने स्वाद, हाम्रो नेपालमै खाने साइज के, अलिक ठुल्ठुलो साइजको हुन्छ। अनि त्यो चाहिँ डायबिटिज हुने एकदमै एकदमै लैजानुहुन्छ।
च्याख्ला पकाएर यो त डायबिटिज हुने मान्छेहरूलाई पनि एकदम राम्रो हुने भयो है।
अनि कोदोको पिठो र फापरको पिठो हामीले एकदमै धेरै बेच्छौँ, कोदो र फापरको पिठो।
ल, आजको लागि यो छोटो भिडियो यति नै गरौँ।
अहिले अलिकति सकिएको बेला परेको छ।
Thank you so much, हजुरले यति हुन्छ भनिदिनु भयो।
Thank you so much. हामीले नेपालबाट यदि कसैलाई ल्याउन पठाउन मन छ भने एफडिए भएको हेर्दाखेरि हुनु पर्यो होइन। हरेक कुरा लिगल्ली यहाँ चाहिँ एकदम स्ट्रङ, फुडको लागि चाहिँ अमेरिका अत्यन्तै स्ट्रङ छ। हामीले चाहिँ जे पाए त्यही ए भइहाल्छ नि, मिठो भइहाल्छ नि, हुन्छ चल्छ भन्ने कुरा गर्नु हुँदैन। तर एउटा चाहिँ लले दिएको कुराहरू गर्दाखेरिमा चाहिँ हामीले नेपाललाई पनि प्रमोट गर्नुपर्छ, हाम्रो नेपाली व्यवसायलाई पनि गर्नुपर्छ। हामी एकदम रेडी छौँ।
ल,
एकदम रेडी छौँ, पठाउनु।
खाना सम्बन्धी एफडिएले अप्रुभ गरेका खानाहरू यहाँ ल्याइदिने हो भने अथवा उहाँले जोसँग डिस्ट्रिब्युटरसँग ल्याउनुहुन्छ उहाँसँग सम्पर्क गरेर सामान पठाउनुहुन्छ भने अमेरिकामा सामान बेचिदिनुहुन्छ, तपाईँले बजार खोज्नु पर्दैन।
गरेको।
यस्ता अरू पनि ग्रोसरी स्टोर छन्, उहाँहरूकै दुईवटा ग्रोसरी स्टोर छ नर्थ क्यारोलाइनामा, अत्यन्त चलेका स्टोरहरू छन् जसको नाम हो इन्दु ग्रोसरी हो। यदि तपाईँलाई उहाँहरूसँग सम्पर्क गर्न मन लाग्छ भनेदेखि इन्दु ग्रोसरीको वेबसाइटमा जानुहोस्, फेसबुकमा जानुहोस्, पब्लिकली अभाइलेबल इन्फर्मेसन छ, त्यहीँ उहाँहरूलाई इमेल गर्नुहोला, सम्पर्क गर्नुहोला। Thank you so much for watching. I'll see you on next video.